आफूले विश्वास गरेका नेता तथा कार्यकर्ताहरूले एकपछि अर्को गर्दै लगातार पार्टी छोड्न थालेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेकपा एमालेसँग पार्टी एकताको मुडमा पुगेका छन्। एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी गठन गर्ने बेला काँध थापेकाहरू फेरि पुरानै घरमा फर्किन थालेपछि वाक्क दिक्क भएका नेपाल अन्ततः एमालेसँग पार्टी एकता गर्ने मुडमा पुगेका हुन्। उनले अहिलेसम्म खुलेरै एमालेसँग पार्टी एकता गर्ने विषयमा कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर उनले गोप्य रूपमा भने एमालेसँग पार्टी एकताको लागि दूत नै खटाएको तथ्य बाहिरिएको छ। उसो त नेपालले एमालेमा असन्तुष्ट रहेका भीम रावल र अर्का कम्युनिस्ट नेता वामदेव गौतमलाई पार्टीमा भित्र्याउने खेल पनि खेलिरहेका छन्। उनले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्न लागेको गाईगुई नसुनिएको पनि होइन, तर पार्टीका अधिकांश नेता र कार्यकर्तालाई एमाले नै प्यारो लाग्न थालेपछि उनी एमालेसँग नै पार्टी एकताको लागि तयार देखिएका छन्। पार्टी एकताको लागि उनी अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको निम्तो कुरेर बसिरहेका छन्। एमालेसँगको एकतामा उनले अहिले पनि ओलीलाई नै बाधक ठानिरहेका छन्। एकताका लागि तयार रहे पनि आफूले मात्र चाहेर केही नहुने बुझाइ नेपालको छ, त्यसका लागि ओली पनि तयार रहनुपर्ने उनको भनाइ छ। अहिलेको परिस्थितिमा ओली आफूहरूलाई पार्टीमा भित्र्याउन तयार नरहेको नेपालले प्रष्ट बुझेका छन्।
उहाँले कम्युनिस्टहरू मिल्नुपर्छ, अब एकताबद्ध भएर जानुपर्छ भनेपछि त म कसरी कम्युनिस्ट एकता विरोधी हुनु? नमानेर मलाई नमानेर मभन्दा बढ्ता कम्युनिस्ट कसलाई मान्नुहुन्छ सोध्नुहोस् त। बरु उहाँलाई के होला भने यो मान्छे अलिक बढी चाहिँ नियम कानुन विधिहरूको कुरा गर्छ भन्ने बरु पर्दा परेको होला। यो नैतिकता मूल्य मान्यता जस्ता कुरामा बढ्ता अड्छ यो अब भन्यो भने बढ्ता परेको होला। मलाई यो कम्युनिस्ट होइन गैर कम्युनिस्ट हो भनेर भन्ने त कुरै छैन होला, तर अलिक बढ्ता चाहिँ चर्को कम्युनिस्ट हो भन्ने परेको होला।
एकीकृत समाजवादीको 10औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ। उक्त महाधिवेशनपछि अहिले समाजवादीभित्र चर्को असन्तुष्टि छ। एमालेबाट विद्रोहमा साथ दिएका प्रेम आले, किसान श्रेष्ठ, विरोध खतिवडा जस्ता दिग्गज नेता नै अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। एकपटक मन्त्री समेत भइसकेका आलेले आफू एकीकृत समाजवादीभित्र सक्रिय नरहेको अभिव्यक्ति नै दिइसकेका छन्। यस्तै पार्टीको महाधिवेशनमा पराजित रामकुमारी झाँक्री समेत अध्यक्ष नेपालसँग असन्तुष्ट छिन्। पार्टीको महाधिवेशनले जिल्ला तहमा पनि चर्को असन्तुष्टि देखिएको छ। पार्टीको बागलुङ जिल्ला कमिटी नै एमालेमा विलय भइसकेको छ। अन्य जिल्लाहरूमा पनि असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। यसरी पार्टी छोडेर एमालेमा फर्किनेहरूको लर्को नै लागेपछि अध्यक्ष नेपाल ओलीसँग एकता गर्ने मुडमा पुगेको एकीकृत समाजवादीका नेताहरू बताउँछन्। तर एमालेका नेताहरू भने एकीकृत समाजवादीसँग अहिले नै एकताको सम्भावना नरहेको बताउँछन्।
अहिले नेकपा एमाले यो विभिन्न अरू वाम पार्टीहरूसँग एकताको बारेमा त्यति सोचिरहेको छैन। खास गरेर दुईटा पार्टीलाई मिलाउने सङ्गठनात्मक प्रक्रियाको रूपबाट अगाडि बढाउने कुरा सोचिरहेको जस्तो मलाई लाग्दैन। अब व्यक्तिगत रूपमा त थुप्रै मान्छेहरू थुप्रै पार्टी छोड्दै एमालेमा आउने क्रम चलिरहेकै छ होइन। अब त्यसो हुँदाखेरि अहिले मैले जे कुरा त्यो देखेकै छैन, जसको सम्भावना अहिले देखेकै छैन तत्काल, त्यसबारेमा किन चर्चा गरिराख्नु।
त्यसो त पछिल्लो समय एकीकृत समाजवादी र माओवादी केन्द्रको बीचमा एकता हुन लागेको खबरहरू पनि बाहिरिएका थिए। यी दुई पार्टीको बीचमा चुनाव चिन्ह, नाम र झण्डाको समेत टुङ्गो लागिसकेको चर्चा भएको थियो। तर माओवादी भन्दा बरु एमालेसँगै एकता गर्दा पार्टीको हित हुने विषय पार्टीमा जोडतोडले उठेपछि अध्यक्ष नेपाल एमालेसँगको एकताका लागि सकारात्मक देखिएको बताइएको छ।